नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसीको इन्ट्रान्स क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेको छौँ, जहाँ हामी म्याथमेटिक्सको सेट नम्बर 33 सम्म आइसकेका छौँ। र आज मैले यहाँ तपाईलाई लगभग 10-11 वटा क्वेसन्सहरू लिएर आएको छु, जुन चाहिँ साइन्स म्यानेजमेन्ट अथवा डिप्लोमाको सिटिबिटीको इन्ट्रान्स क्वेसनमा एक्जामहरूमा चाहिँ एकदमै सोध्ने गरेका छन्, एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू छन्। त्यही भएर एकदम तपाईँले ध्यान दिएर चाहिँ हेर्नुहोला। स्कलरसिपमा नाम निकाल्नको लागि यस्ता क्वेसन्सहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। सो हेरौँ पहिलो क्वेसन्स, अलिकति ट्रिकी टाइपको क्वेसन्सहरू छ, तपाईँलाई इन्डिसेसबाट सोधेको छ। फर्स्ट क्वेसन के भनिरहेछ त हेरौँ ल। क्वेसनले if P is equal to QR, Q is equal to R को power P, R is equal to P को power Q, what is the value of PQR भनेर छ। PQR को भ्यालु कति हुन्छ भनेर सोधिरहेछ है। 0 हुन्छ, 1 हुन्छ, P को पावर 2R हुन्छ, R को पावर 2PQ हुन्छ, के हुन्छ त निकालौँ ल। अब हेर्नुहोस् यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि यो तिनवटा मध्ये कुनै एउटा लिनुहोस्, कुनै एउटा। ल मैले सुरुकै लिएँ, P is equal to Q को पावर R लिएँ, जुनसुकै लिए पनि हुन्छ। अब के गर्ने भन्दाखेरि दुवैतिर एउटै बेस बनाउने, एउटै के गर्ने बेस बनाउने। यहाँ P छ बेस, यहाँ Q छ बेस, दुईतिर Q बनाउँदा पनि हुन्छ, दुवैतिर P बनाउँदा पनि हुन्छ। ल ठिकै छ, म दुवैतिर P नै बनाउँछु। Or P is equal to, अब हेर्नुहोस् Q भनेको के छ, Q भनेको R को पावर P छ, R को पावर P अनि माथि पावर R छँदैछ। सो P भनेको कति आयो, R को पावर PR आयो। पावर इन पावरको पनि पावर भयो भने के हुन्छ, पावरहरू मल्टिप्लाई हुन्छ। Or P is equals to, अब R भनेको के हो, R भनेको P को पावर Q हो, R भनेको P को पावर Q हो, यसको पावर यहाँ PR छँदैछ। सो हेर्नुहोस् P भनेको कति आयो, P को पावर PR र Q के हुन्छ, मल्टिप्लाई हुन्छ, PR PQR। ल है, Q र PR multiply गर्दा PQR भनेर लेख्न सकियो। सो हेर्नुहोस् बेस सेम भयो, बेस सेम भयो, यसको P को पावर कति छ यहाँ 1, बेस सेम भयो भने पावर इक्वल हुन्छ, त PQR भनेको कति आउने रहेछ, 1 आउने रहेछ। सो PQR को भ्यालु कति हुन्छ, 1 हुन्छ। सिम्पल छ, सिम्पल छ, तर ट्रिकी छ है, ख्याल गर्नु ल। अर्कोमा जाउँ ल, next. If x and y are negative integers, negative integers भनेको -1 -2 -3 -4 -5 -6 -7 -8 -9 यस्तो नेगेटिभ इन्टिजर हो अरे x र y। Then which of the following is the largest, यो चारवटा मध्ये कुन चाहिँ लार्जेस्ट हुन्छ भनिरहेछ। अब हामीलाई यहाँ दिएको छैन यक्स ठुलो हो कि वाइ ठुलो त्यो भनेर, त्यो चाहिँ दिएको छैन है, बस के मात्रै भनेको छ, यक्स र why negative हो। अब हेर्नु 2x, x त नेगेटिभ हो, यो पनि नेगेटिभ आउँछ, यक्स प्लस why, x पनि नेगेटिभ why पनि नेगेटिभ, यो पनि नेगेटिभ आउँछ। 1 बाई यक्सको क्युब, नेगेटिभको क्युब पनि नेगेटिभ हुन्छ, -1 को क्युब -1, -2 को क्युब -8 भनेपछि यो पनि, यो नम्बर पनि के आउँछ, पुरै नेगेटिभ आउँछ। यो हेर्नु why negative हो, सो नेगेटिभ यहाँ छ, यहाँ एउटा माइनस साइन छ, नेगेटिभ नेगेटिभ के हुन्छ, यो पोजिटिभ, सो यो मात्रै पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। त पोजिटिभ नम्बर भनेको जहिले पनि नेगेटिभ नम्बर भन्दा ठुलो हो, सबभन्दा ठुलो कुन हो, -1 बाई why. Simple छ, यसरी हामीले निकाल्न सक्छौँ। ठिक छ, अर्कोमा जाउँ ल। The points 3, 1, 5, y are root under 13 apart. What does y equal भनिरहेको छ। हेर्नुहोस् दुईटा पोइन्ट छ, 3, 1 भन्ने पोइन्ट छ र अर्को पोइन्ट कुन छ, 5, y भन्ने पोइन्ट छ। यो चाहिँ रुट 13 डिस्टेन्स छ अरे। सो डिस्टेन्स फर्मुला लगाउनु हैन। ल डिस्टेन्स कति छ, root 13 is equal to root under x2 minus x1 whole square y2 minus y1 whole square. ल यसलाई मैले x1 y1 माने, यसलाई x2 y2 माने। त x2 minus x1 5 minus 3 को whole square plus y2 minus y1, y2 भनेको y छ माइनस y1 भनेको 1 छ, यसको स्क्वायर। ल हेर्नुहोस् दुईतिर स्क्वायरिङ गरिदियो भने के हुन्छ, यो रुट क्यान्सल हुन्छ, 13 बाँकी रह्यो, यो रुट पनि क्यान्सल हुन्छ। 5 माइनस 3 को स्क्वायर भनेको 2 को स्क्वायर, 2 को स्क्वायर 4 प्लस y minus 1 को स्क्वायर। और यो 4 यतातिर आउँछ, कति हुन्छ, 13 माइनस 4, 13 माइनस 4 भनेको कति हो, 9, y minus 1 को स्क्वायर। यो स्क्वायर यतातिर आउँछ, के हुन्छ, square root of 3 भनेको हाम्रो, सरी स्क्वायर रुट अफ 9 भनेको कति हुन्छ, 3 is equal to y minus 1, minus 1 यता आउँछ, 3 प्लस 1 कति भयो, 4 भयो। y को भ्यालु कति भयो त, 4 भयो। सो y को भ्यालु कति हुन्छ, 4। सजिलो छ, क्यालकुलेसन चाहिँ फास्ट गर्नु पऱ्यो। मैले यहाँ जसरी फास्ट गरेँ नि यसरी फास्ट गर्नु पऱ्यो। तपाईँले इक्जाममा योभन्दा पनि फास्ट गर्नुपर्छ, अनि बल्ल गाह्रो गाह्रो क्वेसनहरूको लागि टाइम बच्छ क्या। सकेसम्म एकदम क्विक गर्ने चाहिँ बानी बसाल्नु है। ल अर्कोमा छ, the value of the expression 16x square plus 24x plus 9 for x is equals to 3/4 is भनेको छ। के भनिरहेछ भने x को भ्यालु -3/4 हुँदा यो एक्सप्रेसनको भ्यालु कति हुन्छ भनेर सोधिरहेछ। एकदम सिम्पल, यक्सको ठाउँमा -3/4 राखिदिने। ल 16 इन्टु -3/4 को square plus 24 into -3/4 plus 9। ल हेरौँ ल, 16 इन्टु -3 को स्क्वायर 9, 4 को स्क्वायर 16। अब 4 6 र 24, 6 इन्टु -3 भनेको -18 प्लस 9, 16 16 क्यान्सल भयो, 9 माइनस 18 प्लस 9 कति आयो? 0। सो यसको भ्यालु कति हुने रहेछ? 0 हुने रहेछ। सिम्पल। ल नेक्स्टमा जाउँ। If one root of the equation 3x square plus 2x plus k is equals to 0 is minus 1, what is the value of k भनेर सोधिरहेको छ। हेर्नु है, यो इक्वेसनमा यहाँ के छ नि हैन, यो इक्वेसनको दुईटा रुट हुन्छ। दुईटा रुट भनेको के हो भन्दाखेरि नि एउटा क्वाड्रेटिक इक्वेसन हो, ax square plus bx plus c, यो क्वाड्रेटिक इक्वेसन हो कि होइन? हो। त यहाँ 3x square plus 2x plus k is equal to 0 छ कि छैन? छ। भनेपछि हेर्नुहोस् त, a को भ्यालु 3 हो, b को भ्यालु 2 हो र c को भ्यालु कति हो? के हो। c को भ्यालु कति हो? के हो, हैन त? ल यहाँसम्म तपाईँलाई आउँछ नि। अब के भनिरहेछ भने यो इक्वेसनको एउटा रुट कति हुन्छ अरे? -1 हुन्छ। भन्नुको मिनिङ यसरी बुझौँ, यो इक्वेसनमा यक्सको भ्यालु कतिवटा हुन्छ? दुईटा हुन्छ। त्यही यक्सको भ्यालु नै रुट भन्छन् क्या। त एक्सको भ्यालु दुईटा हुन्छ, त्यसलाई रुट पनि भन्छन्, जिरोस पनि भन्छन्। सो एउटा रुटलाई मैले मानिलिउँ अल्फा माने, अर्को रुटलाई मैले बिटा माने, एउटालाई अल्फा माने अर्कोलाई बिटा माने, एउटा एक्सको भ्यालु अल्फा अर्को एक्सको भ्यालु बिटा माने। त अल्फा कति दिएको छ? -1 दिएको छ, बिटा त दिएकै छैन। के भनिरहेछ? यो के को भ्यालु कति हुन्छ निकाल्नु भनिरहेछ। सो हेर्नुहोस्, एउटा फर्मुला, एउटा होइन दुईटा फर्मुला तपाईँले याद गर्नुहोस्, क्लास 11 मा यो पढाइ हुन्छ खासमा। त कुनै पनि एउटा क्वाड्रेटिक इक्वेसन छ भने यसको दुईटा रुट हुन्छ, भनेको एक्सको दुईटा भ्यालु हुन्छ। त्यो दुईटा रुटलाई जोडो भने कति हुन्छ? माइनस बी बाई ए हुन्छ। र त्यो दुईटा रुटलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? सी बाई ए हुन्छ। हो। अब हामीलाई के को भ्यालु निकाल्नु पर्ने हो? यो सी को भ्यालु निकाल्नु पर्ने हो। सी को भ्यालु भनेको के हो नि त, हैन? के को भ्यालु निकाल्नु पर्ने हो भने चाहिँ हामीले यो फर्मुला लगाउनुपर्छ। तर हेर्नुहोस्, अल्फाको भ्यालु -1 दिएको छ, इन्टु बिटा हामीलाई थाहा छैन, सीको भ्यालु कति हो? के बाई ए भनेको कति छ? 3 छ। हो। So minus 3 beta is equal to k, के को भ्यालु कति आउँछ? -3 बिटा आउँछ। तर बिटाको भ्यालु त हामीलाई थाहा छैन, त बिटा त निकाल्नु पर्यो। ल निकाल्नु, पहिला बिटा निकालौँ, यहाँबाट निकालौँ। ल हेर्नुहोस् त, अल्फा भनेको कति छ? -1 plus beta is equal to minus b, minus b भनेको कति छ यहाँ? 2 छ, बाई ए भनेको कति छ? 3 छ। ल त बिटा कति आउँछ हेर्नुहोस् त, -1 उतातिर जाँदाखेरि +1 -2 बाई 3 कति आयो बिटाको भ्यालु त? 3 माइनस 2 भनेको 1 बाई 3 आयो। बिटाको भ्यालु कति आयो? 1 बाई 3 आयो। अब के को भ्यालु कसरी निकाल्न सकियो त? -3 into 1 by 3 is equal to k, 3 3 cancel भयो, के को भ्यालु कति आयो? -1 आयो। -1 आयो कि आएन? मजाले आयो। सो के को भ्यालु कति हुन्छ त? -1 हुन्छ, अप्सन नम्बर ए। यो दुईटा फर्मुला चाहिँ तपाईँहरूले बिर्सिनु भएन क्या। अल्फा प्लस बिटा भनेको minus b by a, alpha into beta भनेको सी बाई ए। कुनै पनि क्वाड्रेटिक इक्वेसनमा यो रुटहरूको दुईटा रिलेसन छ, यो चाहिँ तपाईँले याद गरिराख्नु, ठिक छ। अब यो तपाईँले प्रुभ गर्ने तरिका, प्रुभ गर्ने कसरी, यसलाई अरू ठाउँमा कसरी एप्लाई गर्ने भन्ने कुराहरू 11मा तपाईँले पढ्नुहुन्छ। बस अहिलेको लागि यति याद गर्नु भने पुग्छ है। ल अर्कोमा जाउँ। ल अब यो अलिकति लामो क्वेसन तपाईँलाई दिएको छ, हेर्नुहोस्, एमपिएसपी डिस्काउन्ट भ्याट भन्ने क्वेसनबाट छ, यहाँ भ्याट त छैन यहाँ। अब यहाँ के भनिरहेको छ हेरौँ ल। A man sells a computer at a 20% discount and makes 20% profit on the cost price. What is the profit percentage if it had been sold without the discount? हेर्नुहोस्, एउटा मान्छेले के गरेछ, एउटा मान्छेले एउटा कम्प्युटर चाहिँ कति पर्सेन्ट डिस्काउन्टमा बेचेछ? 20% डिस्काउन्टमा बेचेछ र प्रोफिट कति कमाएछ? प्रोफिट पर्सेन्टेज 20% कमाएछ। पहिलो केसमा यो छ। दोस्रो केसमा के भनिरहेछ, यदि त्यो मान्छेले डिस्काउन्ट नै नदिएको भए, डिस्काउन्ट पर्सेन्टेज नै जिरो अथवा डिस्काउन्ट नै जिरो दिएको भए प्रोफिट पर्सेन्टेज चाहिँ कति हुन्छ भनेर सोधिरहेछ क्या। सो हेर्नुहोस्, यो दुईटा केसमा, त्यो दुईटा केसमा यो कम्प्युटरको मार्क प्राइस र कस्ट प्राइस त सेम नै हुन्छ, हो कि होइन? एउटा मान्छेले कम्प्युटर किनेको छ 500मा भने यो केसमा पनि 500मै किनेको हो, यो केसमा पनि 500मै किनेको हो। त्यो मान्छेले 1000 रुपियाँ मानिलियो कम्प्युटरको दाम मार्क प्राइस राखेको छ भने यो केसमा पनि मार्क प्राइस त्यही 1000 हो, यो केसमा पनि मार्क प्राइस त्यही 1000 हो। बस सेलिङ प्राइस त फरक हो, डिस्काउन्ट फरक भएपछि सेलिङ प्राइस पो फरक हुन्छ त, होइन? कस्ट प्राइस र मार्क प्राइस त फरक हुँदैन। सो म के गर्छु भने हेर्नुहोस्, मार्क प्राइसलाई के मानिदिन्छु? यक्स मानिदिन्छु।
र कस्ट प्राइसलाई के मानिदिन्छु? 100 रुपियाँ मानिदिन्छु, सजिलो क्यालकुलेसन गर्नको लागि। अब कस्ट प्राइसलाई तपाईँले why let गर्नुभयो भने क्यालकुलेसन गर्न सकिँदैन, सल्भ हुँदैन। सो कस्ट प्राइसलाई मैले के गरेँ, स्ट्यान्डर्डको लागि 100 रुपियाँ राखिदिएँ। ल, कस्ट प्राइस स्ट्यान्डर्ड हो नि त 100 भनेपछि। अब हेर्नु, यो दुइटैको लागि एमपी यति हो, दुइटैको लागि सिपी यति नै हो। अब दुइटैको लागि एसपी चाहिँ फरक हुन्छ है। अब यहाँबाट हामी के निकालौँ त, यहाँबाट हामी सेलिङ प्राइस निकाल्न सक्छौँ कि सक्दैनौँ होला। प्रफिट पर्सेन्टेज नै दिएको छ, यहीँबाट गरौँ न। प्रफिट पर्सेन्टेज भनेको कति हुन्छ? Profit by CP into 100% हुन्छ कि हुँदैन? हुन्छ। सो प्रफिट पर्सेन्टेज भनेको चाहिँ 20%। प्रफिट भनेको के हो? Selling price minus cost price. So selling price first केसको लागि SP1 minus cost price त दुइटैको लागि सिपी नै हो, बाई सिपी इन्टु 100%। अब 100% भनेको 100 बाई 100, यो काटिहाल्यो, क्यान्सल भइहाल्यो। 20% भनेको 20 बाई 100 कति आयो? 0.2 आयो। सेलिङ प्राइस थाहा छैन, माइनस सिपी भनेको कति छ? 100 बाई 100 कति आउँछ हेर्नुहोस् त ल। 0.2 इन्टु 100 भनेको कति हो? 20, 20 प्लस 100 कति हुन्छ? 120। ल, सेलिङ प्राइस कति आयो? 120। फर्स्ट केसको लागि सेलिङ प्राइस कति आउँछ? 120 आउँछ। अब फर्स्ट केसको लागि सेलिङ प्राइस आयो भने मार्क प्राइस पनि हामीले निकाल्न सक्छौँ। कसरी हेर्नुहोस्, डिस्काउन्ट भनेको के हो? Mark price minus selling price हो कि होइन? यो फर्स्ट केसको लागि गर्दैछु है। डिस्काउन्टको फर्मुला पनि के छ? डिस्काउन्ट पर्सेन्टेज अफ एमपी छ कि छैन? हो, is equal to MP minus selling price भनेको 120। डिस्काउन्ट पर्सेन्ट कति छ? 20%, 20% अफ एमपी, अनि यो एमपी यतातिर आउँदाखेरि minus MP is equal to minus 120 भयो। सो 20% अफ एमपी भनेको 0.2 MP minus MP is equal to minus 120 or minus 0.8 MP is equal to minus 120। त मार्क प्राइस कति आयो हेर्नुहोस् त ल, मार्क प्राइस कति आयो? Minus minus cancel, 120 by 0.8 गर्नु ल, 150। मार्क प्राइस कति आउँछ? 150 आउँछ। सो हेर्नुहोस्, मार्क प्राइस 150 आयो, कस्ट प्राइस कति आयो? कस्ट प्राइस त 100 मानेकै थियो हो। यसको लागि पनि सेम हो, मार्क प्राइस र कस्ट प्राइस त सेम हो। ल हेरौँ, अब यसको लागि प्रफिट पर्सेन्टेज निकाल्नु पर्यो। पहिला सेलिङ प्राइस निकालौँ ल। सेलिङ प्राइस कति हुन्छ? सेलिङ प्राइस भनेको mark price minus discount amount हो। डिस्काउन्ट एमाउन्ट त जिरो छ, डिस्काउन्ट पर्सेन्टेज चाहिँ जिरो छ भने डिस्काउन्ट एमाउन्ट पनि जिरै हो, डिस्काउन्ट दिएकै छैन। सो मार्क प्राइस भनेको कति छ? 150, डिस्काउन्ट कति? जिरो। सेलिङ प्राइस कति आयो? यसको सेलिङ प्राइसलाई SP2 भने सेलिङ प्राइस भनेको 150 आयो। अब प्रफिट पर्सेन्टेज निकालौँ। प्रफिट पर्सेन्टेज भनेको कति हुन्छ? Selling price minus cost price by cost price into 100%। यही हो नि त formula, profit by CP into 100%। Profit भनेको selling price minus cost price. ल, सेलिङ प्राइस कति छ? 150 सेकेन्ड केसको लागि। कस्ट प्राइस त दुइटैको लागि 100 हो, बाई 100 इन्टु 100%। अब 100% भनेपछि यो 0 0 क्यान्सल भइहाल्यो। 150 माइनस 50 भनेको 50% के आयो त? प्रफिट आयो। प्रफिट कति आउने रहेछ? 50%। So option number C. कुरो बुझियो? ल, यो लङ क्वेसन पनि तपाईँहरूलाई एससीमा सोधेको हुन्छ कहिलेकाहीँ, यो स्क्रिनसट गरिराख्नु। 9 क्लासमा तपाईँहरूले पढ्नुपर्छ कि हो। खासमा यो प्रफिट पर्सेन्टेजको कुराहरू 9 क्लासमा हुन्छ, डिस्काउन्टको कुराहरू चाहिँ 10 क्लासमा हुन्छ। यो दुइटै मिक्स गरेर तपाईँलाई सोधेको छ। 9 10को कन्सेप्ट म्याथमेटिक्सको अलिक राम्रो राख्नुपर्छ हामीले है त। अर्को क्वेसनमा जाउँ, 327 नम्बरमा के भनिरहेछ? What is the difference between simple and compound interest on rupees 500 at 5% per annum for 3 years? हेर्नुहोस्, प्रिन्सिपल दिएको छ, रेट दिएको छ, टाइम पनि दिएको छ। के निकाल्नु भनेको छ? कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफरेन्स कति हुन्छ, कुन धेरै हुन्छ? जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट धेरै हुन्छ। यदि प्रिन्सिपल, रेट र टाइम सेम छ भने सिम्पल इन्ट्रेस्टभन्दा कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि धेरै हुन्छ। सो हामीलाई compound interest minus simple interest निकाल्नु भनेको छ। सो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो? P 1 plus R by 100को power T minus 1 हो, माइनस सिम्पल इन्ट्रेस्टको फर्मुला के हो? PTR by 100 हो, होइन त? ल, प्रिन्सिपल दिएको छ 500, 1 प्लस रेट भनेको कति छ? 5%, 5 बाई 100को पावर टाइम 3 वर्ष माइनस 1, प्रिन्सिपल 500, टाइम 3 वर्ष, रेट 5% बाई 100। दुईवटा जिरो दुईवटा जिरो क्यान्सल भइहाल्यो। ल, अब यहाँ कति आउँछ हेरौँ ल, क्यालकुलेसन गरौँ ल डाइरेक्टली। 1 प्लस 5 बाई 100को पावर 3 माइनस 1 गर्दा अनि यसलाई 500 मल्टिप्लाई गर्दा कति आउने रहेछ त? 78.8125 माइनस यो कति आउँछ?
25 3 छ 75, कति आयो त? 3.8125 आयो। कहाँ छ यहाँ? 3.81 यहाँ छ नि, option number B. Option number B हाम्रो सही भयो। क्लियर? नेक्स्टमा जाउँ। ल सेटको क्वेसन सेट बिल्डर फर्ममा दिइरहेको छ, हेर्नुहोस् है त। यु भनेको युनिभर्सल सेट दिइरहेछ, 1 देखि 10 सम्म छ हो। ए भनेको कति छ? ए भनेको हेर्नुहोस्, x such that x is less or equal to 7, x belongs to natural number. X भनेको नेचुरल नम्बर हो, नेचुरल नम्बर भनेको 1 देखि सुरु हुन्छ, 1 2 3 4 5 6 देखि इन्फिनिटी। सो ए भन्ने सेट कति छ हेर्नुहोस् त, त्यहाँ ए भन्ने set x less or equal to 7 भनेको छ, भनेको यक्सको भ्यालु चाहिँ 7सँग बराबरी र 7 भन्दा सानो हो। भनेपछि कतिदेखि हो? 1 देखि हो। त 1 2 3 4 5 6 7 भन्दा सानो, 7सँग बराबरी पनि छ नि त। सो 1 2 3 4 5 6 7 भनेको चाहिँ ए सेट भयो। अब बी सेटमा जाउँ। बीमा के भनिरहेछ? B is equal to x such that e, यक्सको value चाहिँ 3 भन्दा ठुलो 8 भन्दा सानो, 3सँग बराबरी पनि छ 8सँग पनि बराबरी छ, भनेपछि 3सँग बराबरी छ, 3 भन्दा ठुलो 4 5 6 7 र 8सँग पनि बराबरी छ, त्यही भएर 8 हो। ल यो बी भन्ने सेट भयो। के निकाल्नु भनेको छ? A dash union B dash भनेको के हो? यो A complement union B complement निकाल्नु भनेको हो। ल अब ए कम्प्लिमेन्ट कति हुन्छ हेर्नुहोस् त, यो ए हो। ए कम्प्लिमेन्ट भनेको के हुन्छ जहिले पनि याद गर्नु, ए कम्प्लिमेन्ट भनेको युनिभर्सल सेट माइनस ए हुन्छ। सो यो युनिभर्सल सेट हो 1 देखि 10 सम्म, यो ए सेट हो। त ए कम्प्लिमेन्ट कति हुन्छ? This minus this गर्नुहोस् त, यहाँ 1 2 3 4 5 6 7 छ, के के छैन? 8 9 10 छैन। सो यहाँ 8 9 10, ए कम्प्लिमेन्ट भनेको 8 9 10 हुन्छ युनियन। अब बी कम्प्लिमेन्टमा जाउँ त युनिभर्सल सेटमा 1 देखि 10 सम्म छ, बी भन्ने सेटमा 3 4 5 6 7 8 छ। कुन कुन छैन यहाँ? 1 2 छैन, 1 2 छैन, अर्को 3 4 5 6 7 8 9 र 10 छैन। हो यो 1 2 9 10 भनेको के हो त? बी कम्प्लिमेन्ट हो। अब यो दुईटाको युनियन गरौँ। युनियन गर्दाखेरि के गर्ने? दुईटैको एलिमेन्ट लेख्ने तर नदोहोऱ्याइ लेख्ने। ल हेर्नु 1 2 8 9 10, त्यही त हो, 1 2 8 9 10 यही हो। So A complement union B complement भनेको 1 2 8 9 10 आयो। कहाँ छ? यहाँ छ, अप्सन नम्बर डीमा छ। सजिलो, बहुत सजिलो, बस थाहा पाउनु पर्यो। युनियन, इन्टरसेक्सन, कम्प्लिमेन्ट, डिफरेन्स हो, यस्तो तपाईँलाई गर्न आउनुपर्छ है त। ल अर्को प्रश्नमा जाउँ। What is sub triplicate ratio of A is to B if A is to B equal to यति। ल हेर्नु है त, ए बाई बी भनेको कति दिएछ? 27/64 दिएको छ। के भनिरहेछ? यसको सब ट्रिप्लिकेट रेसियो निकाल्नु भनेको छ। ध्यान दिनु है त। ए बाई बी को यदि तपाईँलाई ट्रिप्लिकेट रेसियो भनेको भए, ट्रिप्लिकेट रेसियो निकाल्नु भनेको भए हामी के गर्थ्यौँ? A cube by B cube निकाल्थ्यौँ। यदि सब ट्रिप्लिकेट भनेको छ, सब ट्रिप्लिकेट भनेको छ भने हामी के निकाल्छौँ? सब ट्रिप्लिकेट भनेको छ भने हामी के निकाल्छौँ? Cube root A by cube root B निकाल्छौँ, क्युब रुट बी निकाल्छौँ। यदि तपाईँलाई डुप्लिकेट भनेको भए हामी के निकाल्थ्यौँ अरे? मैले अगाडिको सेटमा पनि गराएको छु है। त डुप्लिकेट भनेको भए के निकाल्थ्यौँ? A square by B square. Duplicate ratio भनेको A square by B square. यदि सब डुप्लिकेट भनेर भनेको भए, सब डुप्लिकेट रेसियो निकाल भनेको भए हामी के निकाल्थ्यौँ? Root A by root B निकाल्थ्यौँ। अब के निकाल्नु भनिरहेछ? सब ट्रिप्लिकेट। सब ट्रिप्लिकेट भनेको के निकाल्नु भने हो? Cube root A by cube root B निकाल्नु भने हो। त क्युब रुट ए भनेको cube root 27 by cube root 64। So 27 को क्युब रुट भनेको कति हुन्छ? 3। 64 को क्युब रुट भनेको कति हुन्छ? 4। त कति आउँछ? 3/4। ठिक छ। हो यो फर्मुलाहरू तपाईँले याद गरिराख्नु ल, यो याद भयो भने त भइहाल्छ। ठिक छ। ल लास्ट क्वेसनमा जाउँ। के भनिरहेछ? If modulus of x plus 3 is equal to modulus of 3x minus 9, then the value of x भनिरहेछ। यक्सको भ्यालु कति हुन्छ भनिरहेछ। सो हेर्नुहोस्, मोडुलस भनेको के हो? जहिले पनि प्लस माइनस हो। के हो? प्लस माइनस हो। यहाँ पनि प्लस माइनस 3x minus 9। अब तपाईँले यहाँ हेर्नुहोस् के गर्न सक्नुहुन्छ? टेकिङ बोथ पोजिटिभ, दुइटै पोजिटिभ लिन सक्नुहुन्छ, दुइटै नेगेटिभ लिन पनि सक्नुहुन्छ, अथवा एउटा पोजिटिभ अर्को negative, taking one positive and other negative, तिनवटा तरिकाले लिन सक्नुहुन्छ है। यस्तो केसमा दुईटै प्लस प्लस लिन सक्नुहुन्छ, दुईटै माइनस माइनस पनि लिन सक्नुहुन्छ, एउटा प्लस लिएर अर्को माइनस लिन सक्नुहुन्छ। अब यसलाई प्लस लिएर यसलाई माइनस लिँदा पनि हुन्छ, यसलाई प्लस लिएर यसलाई माइनस लिँदा पनि हुन्छ, फरक पर्दैन, कुरो एउटै आउँछ। ल गरौँ ल, कति कति भ्यालु आउँछ। ल दुईटै प्लस प्लस लियो भने के हुन्छ, प्लस लियो भने एक्स प्लस थ्री नै हुन्छ, यहाँ थ्री एक्स माइनस नाइन नै हुन्छ। कति आउँछ एक्सको भ्यालु हेर्नुहोस् त, यो एक्स यतातिर आउँछ थ्री एक्स माइनस एक्स भयो, यो माइनस नाइन यतातिर आउँछ थ्री प्लस नाइन भयो, or 12 is equal to two x, एक्सको value कति आयो सिक्स आयो। ठिक छ। अब दुइटै नेगेटिभ लिएर हेरौँ, यहाँ माइनस भयो भने के हुन्छ minus x minus three is equal to, यहाँ पनि माइनस भयो भने माइनस थ्री एक्स प्लस nine हुन्छ। ल अब यो माइनस एक्स यहाँ छ, माइनस थ्री एक्स यता आयो भने के हुन्छ plus three x, nine minus three उतातिर जाँदाखेरि के हुन्छ प्लस थ्री हुन्छ, or two x is equals to 12, यहाँ पनि कति आयो सिक्स नै आयो। अब एउटा पोजिटिभ अर्को नेगेटिभ लिउँ, जुन पोजिटिभ लिँदा पनि हुन्छ जुन नेगेटिभ लिँदा पनि हुन्छ। ल म यही पोजिटिभ लिन्छु यो नेगेटिभ लिन्छु। ल यक्स प्लस थ्री यो पोजिटिभ लिएँ, यहाँ नेगेटिभ लिउँ, माइनसले मल्टिप्लाई गरौँ माइनस थ्री एक्स प्लस nine भयो। त कति आउँछ हेरौँ, यो थ्री एक्स यतातिर आउँदा कति हुन्छ प्लस थ्री एक्स हुन्छ is equal to nine, three उतातिर जाँदाखेरि कति हुन्छ माइनस थ्री हुन्छ, भनेपछि फोर एक्स इक्वल्स टु कति आयो सिक्स आयो, और यक्सको भ्यालु कति आयो सिक्स बाई फोर, टूले जान्छ टू थ्री जा सिक्स, टू टू जा फोर, यक्सको भ्यालु कति आयो थ्री बाई टू आयो। यसरी हामीले हेर्ने हो भने यक्सको भ्यालु सिक्स र थ्री बाई टू आउने रहेछ। त कहाँ छ, यहाँ छ, अप्सन नम्बर ए। क्लियर हो। यो क्वेसन तपाईँले अलिक प्र्याक्टिस गर्नुभएको थिएन होला, यो मोडुलसमा प्लस माइनस हुन्छ भन्ने कुरो तपाईँले थाहा पाइराख्नु है। र यसरी भ्यालु निकाल्दाखेरि चाहिँ तपाईँले तिन तरिकाले निकाल्नु पर्यो अनि चेक गर्नु पर्यो कुन कुन भ्यालु आउँछ। ठिक छ। ल यो हाम्रो यो सेट हामीले कम्प्लिट गरिसकेका छौँ। आशा छ तपाईँले यहाँबाट धेरै कुराहरू सिक्नुभयो होला। र ब्रिज कोर्सको क्लासेसहरू यदि तपाईँलाई लिन मन लागेको छ, स्कलरसिपमा त नाम निकाल्नु पर्यो, हो कि होइन? हाम्रो बाबाले कति धेरै मिहिनेत गरेर पैसा कमाउनु भएको हुन्छ। सो सकेसम्म राम्रो कलेजमा पढ्ने हाम्रो इच्छा हुन्छ र राम्रो कलेजमा फी धेरै लाग्छ, फी धेरै लागेपछि स्कलरसिपमा नाम निकाल्यो भने त फी बच्छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरूले स्कलरसिपको लागि तयारी गर्नुहोला। र तयारी गर्दाखेरि तपाईँले इन्ट्रान्सको क्लास लिन चाहनुहुन्छ होला, हामीले गरिराखेका छौँ। बाहिरभन्दा 60-70% कम पैसामै हामीले तपाईँलाई गरिराखेका छौँ। तपाईँले हामीसँग क्लास लिनुभयो भने क्लास मात्रै लिन पाउनुहुन्न, नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, हामीले पुराना बनाएका भिडियोहरू सबै पाउनुहुन्छ। हरेक हप्ता हामी शनिबार शनिबार विकली टेस्ट लिन्छौँ, इक्जाम तपाईँहरूको इभ्यालुएसन पनि हामी गर्छौँ। प्लस एक प्र्याक्टिस गर्नको लागि हरेक टपिकबाट हजारवटा भन्दा पनि धेरै क्वेसन्सहरू हामी तपाईँलाई प्रोभाइड गर्छौँ। अनलाइनका माध्यमबाट क्लास हुन्छ, हेर्नुहोस् तपाईँले नेपालको जुनसुकै ठाउँबाट पनि क्लास लिन सक्नुहुन्छ। सो तपाईँलाई यदि क्लास लिने इच्छा छ, तपाईँलाई क्लास मन परेको छ भने यो नम्बर 9849595895 ल, यो अलिकति मैले मिलाइदिन्छु, फेरि कन्फ्युजन हुन्छ। यो नम्बरमा तपाईँले चाहिँ म्यासेज गर्नु होला। ल भाइबर अनि वाट्सएपमा चाहिँ तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। सर म आरआरएससीको चाहिँ साइन्सको क्लास लिन चाहन्छु, क्लास कसरी लिने होला? सर म आरआरएससीको सिटिबिटीको क्लास लिन चाहन्छु, क्लास कसरी लिने होला? कुन कुन एप्लिकेसन हामीले डाउनलोड गर्नुपर्छ, फी कति हो, कसरी फी तिर्ने, कति बजीदेखि क्लास सुरु हुन्छ, कहिलेबाट क्लास सुरु हुन्छ, यसरी तपाईँहरूले सबै कुराहरू यसमा सोध्न सक्नुहुन्छ। सरले तपाईँहरूलाई सम्पूर्ण डिटेल जानकारी दिनुहुन्छ। सकभर कल नगर्नुहोला, यदि सक्नुहुन्छ भने भोइस मेसेज गर्नुहोस्, एकदमै सजिलो हुन्छ सरलाई पनि, किनकि सर पनि अब अरू विभिन्न काममा बिजी हुनुहुन्छ नि त। अब तपाईँहरूको कलहरू सबैको त उठाउन सक्नुहुन्न, अब एकैचोटि 100जनाले फोन गर्नुभयो भने कसरी उठाउने होइन? त्यही भएर चाहिँ सकभर म्यासेज चाहिँ गर्नु होला है त। यही नम्बरको वाट्सएप अथवा भाइबरमा सरले रिप्लाई गर्नुहुन्छ। ल आजको लागि म यति नै गर्छु। नेक्स्ट अब अर्कोचोटि अर्को टपिक अर्को सेट म लिएर आउँछु। दिनसम्मको लागि मलाई बिदा दिनुहोस्।